हिउँ पनि परेको छ है अहिले त, अलिअलि हिउँ परिरहेको छ।
हिउँ परेछ।
त्यो अलि पानी पऱ्यो भने यहाँ गाउँसम्म ढाकिन्छ नि।
ढाक्छ यो पुस माघ र माघ महिनातिर त ढाक्छ कहिले कहिले त।
अँ ए हेलो नमस्ते, म विक्रम घोले। आज चाहिँ यहाँ म यता यसो बाहिरतिर निस्केको है, पानी पर्नलाई चाहिँ अहिले छोडिसक्यो। अनि मौसमहरू एकदम राम्रो देखिरहेछ क्या अहिले, यस्तो पछाडिको ब्याकग्राउन्ड यस्तो दामी देखिरहेछ होइन। यस्तो मजाले कुहिरो आइरहेछ है, पानी बस्यो, पानी बसेपछि अहिले कुहिरो मजाले चाहिँ आइरहेछ है। यो कुहिरो यस्तोसँग आइरहेछ। अनि यहाँ माथि आज हिउँ परेको रहेछ है, अलि हिउँ परेछ, सेतै देखिरहेछ। अनि हजुरहरू यो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक र सब्सक्राइब कमेन्ट सेयर पनि गर्नुहोला। म चाहिँ अलिकति यसो आज पानी पऱ्यो, पानी परेर अहिले चाहिँ म एकछिन बाहिर निस्किएको है। एकदम राम्रो लाग्यो कि, रमाइलो है, यस्तो क्लियर सफा देखिरहेछ कि हेर्नु न, यो त्यो कुहिरोहरू पनि कस्तो मजाले आइरहेछ। म चाहिँ यहाँबाट अलिकति राउन्ड घुमेर अनि यसो जान्छु भनेर चाहिँ अनि म निस्केको है। पानी पनि बसेको छ अहिले चाहिँ, अघि त पानी पनि परिरहेको थियो। यस्तोसँग चाहिँ कुहिरो आइरहेछ है। अब यो कुहिरो आएपछि चाहिँ यो हिमाल पुरा छेकिदिइहाल्छ है। भर्खर हिउँ परेको छ अलिअलि, माथि चाहिँ क्लियर देख्न सकेको छैन होइन, त्यो माथिको चाहिँ कुहिरोले ढाकेको। आज चाहिँ हिउँ चाहिँ उ यहाँसम्म आइपुगेछ, यहाँ तलसम्म। यो अलि पानी पऱ्यो भने त मजाले पानी पऱ्यो भने यहाँ तलसम्म चाहिँ आउँथ्यो होइन, पानी परेको छैन। अब पुस माघमा चाहिँ के गर्छ होइन, त्यतिखेर थाहा हुन्छ। परेको थियो है खोलामा पनि पुरा अहिले त भला छ अलिकति हल्का फुल्का। राति पनि पानी पर्ला जस्तो छ होइन, अँध्यारो छ मौसम चाहिँ। यता चाहिँ अँध्यारो छ हेर्नु त, पानी आएको यसो भला थियो। यता चाहिँ हिमालपट्टि चाहिँ अलिक उज्यालो छ है, यता हिमालपट्टि चाहिँ, यता चाहिँ अलि अँध्यारो अँध्यारो छ, पानी परेर खोजेको छ। अब घरमा बसेर के गरौँ के गरौँ जस्तो लागेर अनि बाहिर यसो मर्निङ वाक पनि भयो, यसो घुमेको पनि भयो होइन, त्यो भएर चाहिँ अनि म बाहिर निस्केको। हजुरहरू यो भिडियोलाई सेयर गर्नु होला सक्दोसम्म। म चाहिँ यहाँ यसो बाहिर निस्केको छु है, यसो हेर्नलाई के कस्तो छ। घरमा पनि पानी परेर अघि त घरमा बस्दा बस्दा हैरान थियो, अहिले चाहिँ पानी बसेर म बाहिर निस्केको छु। ओहो दाउरा त टन्नै पो पारिरहेछ त, दाउरा चाहिँ मजाले चिरेर राख्नु भएको छ। ल ल ल, सबै ट्र्याक्टर ल्याएर त होला नि है।
अनि त्यो माथि सुनानको कुनाउरा ल्यायो है
ए ल ल ल, ए म नि यसो घुम्न जाउँ भनेर।
बाटोबाट। ए पानी परेर नि है।
पानी हेर्नु हिउँ पनि परेको छ है अहिले त, अलिअलि हिउँ परिरहेको छ।
हिउँ परेछ।
त्यो अलिक पानी पऱ्यो भने यहाँ गाउँसम्म ढाकिन्छ नि।
ढाक्छ यो पुस माघ र माघ महिनातिर त ढाक्छ कहिले कहिले त।
अँ ए
कुनै बेला त ढाक्दैन, पोहोर त पहिलो पहिलो त ढाक्थ्यो, अझ भोलि अलिक कम भयो।
अँ अहिले चाहिँ कति वर्ष भयो नआएको?
अब 3-4 वर्ष भयो।
3-4 वर्षै भइसक्यो है। यसपालि आउँछ कि पानी परिरह?
खै के गर्छ, के हुन्छ।
ल ल ल ल ल, घरिमा चाहिँ पानी आउनु लाग्यो। हामी चाहिँ अब यसो तर अङ्कलसँग पनि गफ गऱ्यो होइन। यहाँ चाहिँ हिउँ नपरेको चाहिँ 3-4 वर्ष भयो भन्ने कुरो छ। यसपालि चाहिँ पर्छ कि यो पानी परेको अनुसारले चाहिँ। ल गाइस, फाइनल बारबा गाउँ देखियो। अहिले चाहिँ पानी पनि परिरहेछ, गाडी पनि आइरह होला। र चाहिँ पानी सुसा छ, छिटै घरमा पुग्नुपर्ने छ यार। ओहो पानीले भिज्छ मलाई फेरि। ल म चाहिँ यति रमाइलो यसो हेरौँ भनेर आएको है। पानी पनि आयो, अनि हिमाल पनि त्यो माथिको चाहिँ कुहिरो नभए सर्लक्कै देखिन्थ्यो। यहाँ मजाले तोरीहरू पनि पहेँलो भएको छ। म चाहिँ यहाँबाट सर्टकट जाउँ कि के गरौँ भइरहेको छ। उताबाट जानु पर्ला। अब यहाँबाट कता म ओर्लिने बाटो कता थियो? यहाँबाट हो के अरे, यहाँबाट चाहिँ तल ओर्लिन्छु अब म। पानी चाहिँ मजाले आयो। म यहाँबाट तल झर्दैछु है। यस्तो पानी पऱ्यो।